अगाडि वातावरणलाई कुनै पनि ख्यालमा नराखेर, वातावरणलाई कुनै पनि महत्त्व नदिएर विकासहरू गरिने चलन थियो, अर्थात् विकासका कार्यहरू हुँदै आएका थिए। र जब 1970बाट वातावरण जब विकास गरिरहनु गर्दाखेरि चाहिँ वातावरणलाई पनि ध्यानमा राखेर गरिनु पर्दछ भन्ने अवधारणाको बिस्तारै विकास भइरहँदाखेरि 10 वर्ष पश्चात 1980 पछिको दशक जुन छ, अर्थात् तपाईँको 1980को दशकमा दिगो विकासको पहिलो पटक के भएको मानिन्छ त तपाईँको अवधारणाको सुरुवात भएको पाइन्छ। त्यसैले गर्दा दिगो विकास के हो त वास्तवमा भन्यो भने दिगोको अर्थ दीर्घकालीन विकास, अर्थात् त्यस्तो विकास हो जुन विकासको लाभ दीर्घकालीन समयसम्म, लामो समयसम्म पनि त्यो विकासले विकासको लाभ दिइरहन्छ, त्यो विकासले के हो त दिगो विकास हो भनेर पनि भनिन्छ। अर्थात् दिगो विकास त्यस्तो विकास हो जुन विकास विनाश बिनाको विकास हो, विनाश बिनाको विकास दिगो विकास हो भनेर पनि परिभाषित गरेको पाइन्छ। दिगो विकासलाई वातावरण मैत्री विकास पनि भनेर परिभाषित गरिदिएको पाइन्छ। वातावरण मैत्री है, वातावरण मैत्री विकास भनेर पनि भनिन्छ दिगो विकासलाई। यति मात्र नभनेर दिगो विकास आफैमा एउटा कस्तो विकास हो त टिकाउपूर्ण विकास हो, टिकाउपूर्ण विकास हो दिगो विकास, टिकाउपूर्ण विकास भनेर पनि दिगो विकासलाई भनिन्छ। र भावी पुस्ताको चिन्ता र सरोकारसँग सम्बन्धित रहेको विकास हो है। के त भावी पुस्ताका चिन्ता र सरोकारका विषयसँग सम्बन्धित रहेको विकास हो दिगो विकास। सम्बन्धित विकास के हो त विकास हो, सम्बन्धित विकास के हो त दिगो विकास हो भनेर यसरी विभिन्न विद्वानहरू अर्थात् विभिन्न तरिकाले विकासलाई, दिगो विकासलाई परिभाषित गरेको पाइन्छ। कसैले भन्छ पृथ्वीको जुन वहन क्षमता अर्थात् सहन क्षमता जुन त्यसलाई खलल नपर्ने गरेर गरिने विकास नै दिगो विकास हो भन्छ है। के भन्छ कसैले के भन्दो रहेछ भने पृथ्वीको वहन क्षमता जुन केयरिङ क्यापासिटी हुन्छ त्यसलाई असर नपर्ने गरी गरेको दिगो विकास नै के हो त दिगो विकास हो भनेर कसैले भनिदिन्छ है। त्यसैले गर्दा दिगो विकासका आफ्नै परिभाषाहरू पाइन्छन्। त्यसैले हामीले बुझ्दाखेरि के भन्ने त दिगो विकास भनेको के हो त भनिरहँदाखेरि सामान्य अर्थमा हामीले बुझ्दाखेरि दिगोको अर्थ हुन्छ जहिले पनि दीर्घकालीन हुने भएकोले टिकाउपूर्ण विकास हो। भावी पुस्ता र चिन्ताका सरोकार, भावी पुस्ताका चिन्ता र सरोकारका विषयसँग सम्बन्धित विकास हो, वातावरण मैत्री विकास हो, विकास विनाश बिनाको विकास नै के हो त दिगो विकास हो भनेर यसरी भने। र जब सन् 1970को तिर वातावरणको पनि विकास अर्थात् वातावरण संरक्षण विकास गरिरहँदाखेरि वातावरणको कुराहरू जसलाई इन्भाइरोमेन्टको कुरालाई लिएर अगाडि बढ्यो, अर्थात् सुरु 1980तिर अब वातावरण संरक्षणको कुरा चाहिँ अलिक जोरदारका साथ अगाडि बढ्न थाल्यो, वातावरणीय संरक्षणको कुराहरू है,
कहिले गर्नु थियो? हमारा नहीं बना है।
वातावरण संरक्षणको कुराहरूको संरक्षणका नीति तथा वातावरण संरक्षण सम्बन्धी विभिन्न कुराहरू अवधारणाहरू अघि सार्दै गयो। त्यसै क्रममा ध्यान दिएर सुनौ साथीहरू, थोरै कुरा सुनौ, त्यसपछि हामी यसमा चर्चा गरौँला है। र तत्पश्चात सन् 1972मा गएर, कहिले 1972मा गएर बारबरा वार्ड भनेको एउटा तपाईँको को थियो त, हल्ला अलिक बढी भयो कि साथीहरू, के छ कुरोकानी? हेलो तपाईँहरू
सर यो माइकहरू बन्द गराउनु।
अनुदेव सिंहले साथीहरू माइक्रोफोन म्युट गरिदिनुहोस् न है, तपाईँहरूलाई मैले विनम्र अनुरोध गरेँ, माइक्रोफोन चाहिँ म्युट गरिदिनुहोस्। हेलो है, धन्यवाद साथीहरू, माइक्रोफोन म्युट गरिदिनुहोस्। फेरि त्यस्तै छ, मैले तपाईँहरूको माइक्रोफोन म्युट गराउने हो कि साथीहरू क्लास छलफल गराउने हो? मैले अहिले चाहिँ हजुरहरूलाई मैले आफै म्युट गरेँ, नेक्स्ट टाइम। यसरी सन् कहिले त भन्यो भने तपाईँको 1972मा पहिलो पटक है। पहिलो पटक दिगो विकास शब्दको अर्थात् दिगो विकास शब्दको प्रयोगमा आयो। दिगो विकास शब्दको प्रयोग गरियो। कसले गर्यो भन्यो भने सबैभन्दा पहिले दिगो विकास शब्दको प्रयोग बारबरा वार्ड भनेर भन्छ। एउटा बेलायती अर्थविद थिइन् उहाँले है, एउटा के त बेलायती अर्थविद र वातावरणविद, अर्थविद तथा वातावरणविद बारबरा वार्डले के गर्यो त भने आफ्नो एउटा पुस्तक छ उहाँको, One Earth the Care of Maintenance of Small Planet भनेर भनेको छ। यो पुस्तकमा पहिलो पटक सस्टेनेबल डेभलपमेन्ट अर्थात् के गर्यो त दिगो विकास शब्दको प्रयोग भयो। भनेपछि दिगो विकास भन्ने शब्दको पहिलोचोटि प्रयोग गर्ने व्यक्ति कुन हो भन्यो भने बेलायती अर्थविद तथा वातावरणविद बारबरा वार्डले के गरेकी रहेछन् त पहिलो पटक दिगो विकास शब्दको प्रयोग गरेकी हुन् भनेर यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है। के गर्यो त बारबरा वार्डले। र यसपछि बारबरा वार्डले यसरी दिगो विकासको के गरिन् त शब्दको प्रयोग गरिन्। र दिगो विकास शब्दको प्रयोग गरिसकेपछि त्यस पश्चात विभिन्न सम्मेलनहरू भए। यसमा अझै तपाईँको के गरियो त भन्दाखेरि बहस गरियो हैन। त्यो गरिरहँदाखेरि विभिन्न कुराहरू समेटिन थाले बिस्तारै बिस्तारै। त्यसपछि दिगो विकासको कुरा गरिरहँदाखेरि दिगो विकासका आयामहरू छुट्याइयो है। दिगो विकास कस्तो हुनुपर्दछ भन्यो भने दिगो विकास कस्तो के के कुरालाई समेटिनु पर्दछ भन्यो भने यो तीनवटा कुरालाई मुख्य रूपमा लियो, तीनवटा, जसलाई हामीले दिगो विकासका आयाम भनेर भन्छौँ।
सर,
हजुर,
वातावरणविद पछि के थियो?
वातावरणविद बारबरा वार्ड, वातावरणविद बारबरा वार्ड है, त्यो थियो त बारबरा वार्ड छ, लेख्नु होला यो कुराहरू है। र दिगो विकासको कुरा गरिरहँदाखेरि दिगो विकास कस्तो हुनुपर्दछ अर्थात् दिगो विकासको आयामहरू कस्तो छ, कस्तो हुनुपर्दछ, कहिलेकाहीँ दिगो विकासको आयामहरू के हुन् भनेर भन्ला, मुख्य पक्षहरू के हुन्, के के कुरालाई समेटेको हुनुपर्दछ भनिरहँदाखेरि दिगो विकासका तीनवटा आयाम रहेका छन्। प्रमुख कतिवटा आयाम रहेका छन् भने तीनवटा आयाम। त्यो तीनवटा आयाम भनेको कुन हो त भन्दाखेरिमा तीनवटा आयाम रहेको छ, जसलाई हामीले SEEC भनेर पनि याद गर्न सक्छौँ। के के कुरालाई समेटेको हुनुपर्छ भने तीनवटामा एउटा भनेको समाज, एउटा भनेको के हो समाज, अर्थात् सामाजिक हुनुपर्छ, सामाजिक पक्ष समेटेको हुन्छ। एउटा कुन पक्ष? सामाजिक पक्ष, तपाईँको वातावरणीय पक्ष भनेर भन्न सकियो यसलाई साथीहरू है, वातावरणीय पक्ष, र अर्को भनेको आर्थिक पक्ष, आर्थिक पक्ष है, आर्थिक। हेलो, के रहेछ? एउटा भनेको सामाजिक पक्ष, वातावरणीय पक्ष र आर्थिक पक्ष। अब सामाजिक पक्ष भन्यो भने विकास कस्तो हुनुपर्दछ भने समाजले स्वीकार्य योग्य हुनुपर्छ। समाजले के गर्नु पर्यो? स्वीकार्ने खाले विकास हुनुपर्छ भन्छ। सामाजिक स्वीकार्य विकास कस्तो हुनुपर्छ त? सामाजिक स्वीकार्य भनेर भन्छ। दिगो विकासको कुरा गर्दाखेरि दिगो विकास गरिरहँदाखेरि त्यो विकास कस्तो हुनु पर्यो? सामाजिक स्वीकार्य हुनु पर्यो, अर्थात् सोसियल हुनु पर्यो है। यसलाई के पनि भन्न सकियो त? सोसियल, सामाजिक हुनु पर्यो। वातावरणीय इन्भाइरोमेन्टको कुराहरू, यो इन्भाइरोमेन्टको कुराहरू, र अर्को भनेको इकोनोमिक कुराहरू। इकोनोमिक अर्थात् वातावरणीय पक्ष भनेको कस्तो त भन्यो भने वातावरण अर्थात् वातावरणको विनाश बिना हुनु पर्यो। अर्थात् के हुनु पर्यो त भन्दाखेरिमा वातावरण मैत्री हुनु पर्यो, वातावरण विनाशबाट टाढा, अर्थात् वातावरण मैत्री भनेर भन्छ। वातावरण मैत्री हुनु पर्यो त्यो विकास। र अर्को भनेको आर्थिक रूपले के गर्न सकिने, आर्थिक रूपले धान्न सकिने विकास हुनुपर्छ भनेर भन्छ है। आर्थिक रूपले दिगो विकास गरिरहँदाखेरि आर्थिक रूपमा धान्न सकिने विकास हुनुपर्छ भनेर यसरी तीनवटा कुरालाई के भनेको छ त भने दिगो विकासका आयामको रूपमा लिइन्छ। यसरी दिगो विकासको अवधारणाहरू बिस्तारै विकसित हुँदै गयो है। सुरुमा के गर्यो त दिगो विकास भनेको हामीले के हो भनेर पढिरहँदाखेरि दिगो विकास भनेको एउटा टिकाउपूर्ण विकास हो, दीर्घकालीन विकास हो, त्यो विकास हो जसले जुन विकासको लाभ दीर्घकालीन समयसम्म, लामो समयसम्म पनि के गर्छन् त भावी पुस्ताले पनि त्यो विकासको लाभ पाइरहन्छन्, त्यस्तो खाले विकास हो दिगो विकास। अर्थात् दिगो विकास भनेको त्यस्तो विकास हो जुन चाहिँ तपाईँको जुन पृथ्वीको वहन क्षमतालाई खलल नपार्ने गरेर गरिएको विकास के हो त दिगो विकास हो। अर्थात् वातावरण मैत्री विकास नै के हो त दिगो विकास हो भनेर हामीले अहिले परिचय दिँदै गर्छौँ, अर्थात् त्यसलाई परिभाषित गर्ने गर्छौँ। भनेपछि यसरी तपाईँहरूको दिगो विकासको कुरा चल्यो। र दिगो विकासको अवधारणाको कुरा गऱ्यो भने तपाईँको 1970बाट चाहिँ वातावरण संरक्षणको कुरा अगाडि चल्दै गयो, बढ्दै गयो, बढ्दै गयो र त्यति बेला 1972मा बारबरा वार्ड अर्थात् बेलायतकी अर्थविद वातावरणविदले के कुरा लिइन् भने सस्टेनेबल डेभलपमेन्ट भन्ने शब्दको पहिलोचोटि आफ्नो पुस्तकमा के गरिन् त त्यसको चर्चा गरिन्। त्यसपछि पहिलो पटक जुन सस्टेनेबल डेभलपमेन्ट अर्थात् दिगो विकासको जुन शब्दको प्रयोग गर्ने व्यक्ति को हो भन्यो भने बारबरा वार्ड हो भनेर यसरी हामीले सम्झिनु पर्यो है। ठिक छ? हेलो, ठिक छ साथीहरू?
ठिक छ सर, ठिक छ।
ठिक छ, ठिक छ सर।
अब त्यसपछि यही कुरा नै हो मैले अहिले तपाईँहरूलाई भनेको के हो त भन्यो भने विकास कस्तो हुनुपर्दछ त दिगो विकास भन्यो भने त्यही तीनवटा पक्षहरू, के के कुराहरू, एउटा आर्थिक पक्ष, एउटा सामाजिक पक्ष, अर्को भनेको के हुन्छ त वातावरणीय पक्ष। वातावरण मैत्री हुनु पर्यो, वातावरणले सहनयोग्य हुनु पर्यो, अनि समाजको कस्तो हुनु पर्यो भन्दाखेरि स्वीकार्य हुनु पर्यो, न्यायोचित हुनु पर्यो, समाजबाट स्वीकार्य हुनु पर्यो, र आर्थिक रूपले के हुनु पर्थ्यो भन्दाखेरिमा आर्थिक रूपले सम्भाव्य अर्थात् आर्थिक रूपमा के हुनु पर्यो, धान्न सकिने खाले के हुनु पर्यो त दिगो विकास हुनु पर्यो भन्यो भने दिगो विकासका आयामहरू के के हुन् भन्यो भने एस ई ई तलका मध्ये कुन पर्छ के पर्दैन भनिरहँदाखेरि यी तीनवटा कुरालाई चाहिँ दिगो विकासको आयामको रूपमा लिन सकिन्छ है। ल, र त्यसपछि दिगो विकासको कुरा गरिरहँदाखेरि दिगो विकास र विकास र वातावरणलाई ध्यान दिनुहोस् है साथीहरू। अब के गर्न थाल्यो त भने विकास र वातावरणलाई एक आपसमा जोडियो, अर्थात् जब विकास गरिरहँदाखेरि वातावरणको संरक्षण गरिनु पर्दछ भन्ने कुराको अवधारणा विकास हुँदै गइसकेपछि वातावरण र विकासलाई विकाससँग सम्बन्धित रही एउटा विश्व आयोगको स्थापना भयो है। के त यो कुराहरू सोध्छ भने वातावरण र विकाससँग, वातावरण र विकाससँग सम्बन्धित विश्व आयोगको स्थापना भयो। विश्व आयोगको स्थापना है, विश्व आयोगको स्थापना भयो। त्यो विश्व आयोगको स्थापना कहिले भयो भनेर भन्दाखेरि सन् 1983, सन् 1983मा विश्व आयोगको स्थापना भयो। र यसरी यो स्थापना भएको यो आयोगको नाम के हो त? यो आयोगको प्रमुख है, यो आयोगको प्रमुख थिए नर्वेकी है प्रधानमन्त्री, नर्वेकी प्रधानमन्त्री ग्रो हेर्लान ब्रटल्यान्ड, ग्रो हेर्लान हार्लेन भनी भन्छ है, हार्लेम ब्रटल्यान्ड, ब्रटल्यान्ड है, ब्रन्ट ब्रन्ट ब्रट भन्दाखेरि ब्रन्ट है, लेख्दाखेरि ब्रन्ट नै भन्छ, लेख्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ ब्रन्ट लाइन भन्छ, ब्रटल्यान्ड, ब्रटल्यान्ड है। अर्थात् कसको त भन्यो भने जीएच ब्रटल्यान्ड, कसको नेतृत्वमा? जीएच तपाईँको ब्रटल्यान्ड। जीएच ब्रटल्यान्डको नेतृत्वमा के भयो त भने नेतृत्वमा, कसको नेतृत्वमा? नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रटल्यान्डको नेतृत्वमा एउटा वातावरण र विकास सम्बन्धी एउटा विश्व आयोगको स्थापना भयो। र त्यो विश्व आयोगको नाम हो, यो विश्व आयोगलाई के पनि भनिन्छ भने ब्रटल्यान्ड कमिसन पनि भन्छ। यसलाई के भन्दो रहेछ? ब्रटल्यान्ड कमिसन है। यसलाई भन्छ ब्रटल्यान्ड आयोग अर्थात् ब्रटल्यान्ड कमिसन, ब्रटल्यान्ड कमिसन भनेर भन्छ, अर्थात् ब्रटल्यान्ड आयोग। त्यो आयोगको नाम के हो त? ब्रटल्यान्ड आयोग। हामी के भन्छौँ त यसलाई? ब्रटल्यान्ड आयोगको स्थापना भयो। यसरी ब्रटल्यान्ड आयोगको स्थापना भयो, जसको प्रमुख कुन त भन्यो भने ग्रो हेर्लान ब्रटल्यान्ड, जेएच ब्रटल्यान्ड कहाँ थिइन् त? नर्वेकी प्रधानमन्त्रीको नेतृत्वमा एउटा आयोगको स्थापना भयो। त्यो भनेको कुन आयोग हो भन्यो भने त्यो आयोगको नाम हो कुन रहेछ त? ब्रटल्यान्ड आयोग, जसलाई हामीले के भन्छौँ? विश्व आयोगको स्थापना 1983मा। र यो ब्रटल्यान्ड कमिसनले 4 वर्षपछि, कति वर्षपछि साथीहरू? 4 वर्षपछि, 4 वर्षपछि एउटा प्रतिवेदन तयार गर्यो है। एउटा के बनायो त? 4 वर्षपछि एउटा प्रतिवेदन बनायो, प्रतिवेदन प्रस्तुत गर्यो। त्यो प्रतिवेदनको नाम थियो, त्यो प्रतिवेदनको नाम थियो हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य, भविष्य। त्यो प्रतिवेदनको नाम हो हाम्रो साझा भविष्य, अर्थात् our common future है, our common future. यो तपाईँको के गर्यो त? प्रस्तुत गर्यो। कसले भन्यो भने ब्रटल्यान्ड आयोगले। ब्रटल्यान्ड आयोगले प्रस्तुत गरेको अर्थात् प्रतिवेदन कुन हो भनेर भन्दाखेरि हाम्रो साझा भविष्य। कति वर्षपछि? 4 वर्षपछि। भनेपछि कुन सालमा गएर रहेछ भन्यो भने सन् 1987मा गयो है। भनेपछि सन् 1987मा के भयो त भन्दाखेरिमा दिगो विकासको लागि एउटा के भन्यो त छुट्टै our common future नामक के भन्यो त एउटा प्रतिवेदन रेडी भयो भन्ने कुरा बुझ्नु पर्यो है। यहाँसम्म क्लियर छ साथीहरू?
ठिक छ सर।
अब त्यो ग्रो हेर्लान हाम्रो ब्रटल्यान्डको कुरा गरिरहँदाखेरि उहाँ नै हो, उहाँ भनेको बारबरा वार्ड है, उहाँ भनेको बारबरा वार्ड। के थिइन् त साथीहरू बारबरा वार्ड भनेको? बारबरा वार्ड भनेको के हो त? पहिलो पटक दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति को भन्यो भने बारबरा वार्ड। उहाँ सँगसँगै उहाँको सहयात्री भनेको डुबोस श्रेणी भन्ने पनि थिए, तर मुख्य रूपमा अप्सनमा राखिदिँदाखेरि बारबरा वार्डको नाम, जो चाहिँ एउटा बेलायती अर्थविद र वातावरणविद थिए, उहाँको नाम Gro Harlem Brundtland, our common future. यो उहाँको के हो त भन्यो भने our common future नामक प्रतिवेदन तयार भयो। र यो our common future प्रतिवेदन कति वर्षपछि? 4 वर्षपछि तयार भएको थियो। कसले तयार गरेको थियो त भन्यो भने ब्रटल्यान्ड कमिसनले, ब्रटल्यान्ड आयोगले, जसको स्थापना 1983मा भएको थियो भने यो प्रतिवेदन कतिमा तयार गर्यो त? 1987मा। 1987मा के गर्यो त? ब्रटल्यान्ड कमिसनको यसरी स्थापना भयो। र त्यसपछि यो ब्रटल्यान्ड कमिसनले के गर्यो त भने दिगो विकासलाई परिभाषित गर्यो। के गर्यो यसले? दिगो विकासलाई के गर्यो? परिभाषित गर्यो। सर्वप्रथम दिगो विकासलाई परिभाषित कसले गरेको हो भन्यो भने ब्रटल्यान्ड कमिसनले के गर्यो त? दिगो विकासलाई परिभाषित गर्यो है। ठिक छ। के भनेर दिगो विकास सोध्छ, तपाईँहरूलाई सोधिरहेको हुन्छ। ब्रटल्यान्ड आयोगका अनुसार दिगो विकासको परिभाषा तलका मध्ये कुन सही छ, अर्थात् कहिलेकाहीँ लेखेर पनि दिएको हुन्छ, कथनमा पनि राखिदिन्छ। त्यसैले गर्दा तपाईँले के त भन्दाखेरिमा दिगो विकासको परिभाषा कसले दिएको? ब्रटल्यान्ड कमिसनले दिएको परिभाषा तपाईँलाई जान्नु पर्यो। के हो त भन्दाखेरिमा ब्रटल्यान्ड कमिसनले दिएको दिगो विकासको परिभाषा भविष्यका पिँढीका आवश्यकतासँग, भविष्यका पिँढीका आवश्यकतासँग, भविष्यका पिँढीका आवश्यकतासँग कुनै सम्झौता नगरिकन, जस्ताको तस्तै सोध्छ अप्सनमा, सम्झौता नगरिकन है, भविष्यका पिँढीका आवश्यकतासँग कुनै सम्झौता नगरिकन वर्तमान पिँढीका है के त वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो भनेर, दिगो विकास हो, दिगो विकास हो भनेर यसरी के गर्यो त? दिगो विकासलाई परिभाषित गर्यो। दिगो विकास हो भनेर कसले परिभाषित गर्यो त? तपाईँको हाम्रो ब्रन्टल्यान्ड आयोगले यसरी परिभाषित गर्यो। भन्नुको अर्थ जुन पिँढी छ भविष्यका पिँढीका आवश्यकता पुरा गर्ने बाधा नपुग्ने गरी, अर्थात् भविष्यका आवश्यकताहरू परिपूर्ति गर्दाखेरि भविष्यका जुन सन्ततिहरूलाई कुनै पनि बाधा नपुग्ने गरी वर्तमानमा गरेको जुन विकास छ त्यो विकास कस्तो हुनु पर्यो भने भविष्यका जुन पिँढीहरूले पनि त्यही विकासलाई प्रयोग गरिरहन्, अर्थात् त्यो विकासको लाभ उठाउन सक्ने खाले विकास गर्नु नै के हो त? दिगो विकास हो भनेर यसरी के गर्यो त? दिगो विकासलाई परिभाषित गर्यो। कसले? ब्रन्टल्यान्ड आयोगले, our common future. त्यो ब्रन्टल्यान्ड आयोगको नेतृत्व कसले गरेका थिए त? ग्रो हार्लेम ब्रन्टल्यान्डले गरेका थिए। उहाँ एउटा के हो त? नर्वेकी के हो त? प्रधानमन्त्री है। उहाँको नेतृत्वमा स्थापित अर्थात् उहाँको नेतृत्वमा रहेको ब्रन्टल्यान्ड आयोगले के गर्यो त? Our common future नामक के गर्यो त भन्दाखेरिमा एउटा प्रतिवेदन तयार गर्यो है। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ साथीहरू, क्लियर छ यहाँसम्म? यसरी के गर्यो त भने
होइन, ठिक छ सर।
ल, यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। यही कुरालाई तपाईँलाई कहिलेकाहीँ यही कुरालाई अब इङ्ग्लिसमा पनि सोध्ला, म अब त्यति यो नलेख्दा पनि आवश्यक पर्छ, लेख्दा ठिक कि साथीहरू नलेख्दा ठिक छ भन्नुहोस् त? यति गर्दा पनि हुन्छ है।
लेख्दा ठिक छ सर।
ल लेखिदिउँ त।
ठिक छ, हुन्छ।
लेख्दा ठिक छ सर।
ल, डेभलपमेन्ट
1987 के छ सर?
हजुर,
1987 के छ त्यो?
1987मा चाहिँ यो तपाईँको ब्रन्टल्यान्ड आयोगले our common future नामक प्रतिवेदन तयार गर्यो। यो our future common नामक प्रतिवेदन कहिले तयार भएको त? सन् 1987मा। यो ब्रन्टल्यान्ड आयोगको स्थापना चाहिँ कहिले भएको त? सन् 1983मा स्थापना र 87मा आएर के गर्यो त? 4 वर्षपछि यो our common future नामक जुन प्रतिवेदन छ कसले तयार गरेको त? यो ब्रन्टल्यान्ड आयोगले तयार गरेको, जसको नेतृत्व कसले त? तपाईँको नर्वेकी प्रधानमन्त्री कसले गरेको? ग्रो हार्लेम तपाईँको के त? ब्रन्टल्यान्डले गरेको थियो। र त्यही प्रतिवेदन our common future नामक यही प्रतिवेदनले के गर्यो त? दिगो विकासलाई परिभाषित गर्यो। त्यो परिभाषा के थियो त? भविष्यका पिँढीका आवश्यकतासँग कुनै सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो भनेर यसरी परिभाषित गरिदियो है। ल, यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। ल, मिट्स the needs है of present without compromising तपाईँको के त? Compromising the ability of future generation to meet their भनेर यसरी दिगो विकासलाई परिभाषित गर्यो। कसले भन्यो भने हाम्रो our common future नामक प्रतिवेदनले यसरी परिभाषित गर्यो है। यो कसले परिभाषा गरिदिएको भनेर भनिरहँदाखेरि कसले परिभाषित गरेको हो त? यो भनेको चाहिँ तपाईँको हाम्रो ब्रन्टल्यान्ड कमिसनद्वारा तयार गरिएको our common future नामक प्रतिवेदनले। ठिक छ साथीहरू यहाँसम्म? अब त्यसपछि अब कसरी अगाडि बढ्दा ठिक होला साथीहरू? तपाईँहरूको अब केही कुराहरू दिगो विकासको कुरा गर्दैछ भने समग्र सम्पूर्ण दिगो विकास नै अगाडि बढ्ने हो कि यो सँगसँगै भएका घटनाक्रम र सम्मेलनहरू पनि पढ्दै जाने हो? कसरी क्रोनोलोजिकल रूपमा जाने हो कि साथीहरू सिधै दिगो विकास पढौँ, दिगो विकासपछि दिगो विकासको लक्ष्य कहिले निर्धारण भयो र लक्ष्य के के छन् भन्ने कुरा पढौँ कि जस्तै यो दिगो विकासका लक्ष्य निर्धारण हुँदासम्म अगाडिसम्म के के कुराहरू भयो भन्ने कुरा पढ्दै अनि त्यहाँसम्म पुग्ने हो? भन्नुहोस् त, के गर्दा सजिलो हो?
तपाईँले भनेको सुरुको अप्सन ठिक छ सर।
ल हुन्छ, सुरुदेखि नै के के कुरा हुँदै गयो त्यो कुराहरू हामी गरौँ है। ल यसरी यो भयो। अब त्यसपछि यति भइसकेपछि अब दिगो विकासले हामी 17वटा लक्ष्य पुग्दासम्म अर्थात् 2015 सम्म सेप्टेम्बर तपाईँको जुन 25 र आएर दिगो विकासका 17वटा लक्ष्य तपाईँको 101 तपाईँको 69वटा परिमाणात्मक लक्ष्यहरू र तपाईँका विश्वव्यापी सूचकहरू 234 निर्धारण भइरहँदाखेरि त्योभन्दा अगाडि के के कुराहरू भए भन्ने कुरा पनि तपाईँहरूलाई महत्त्वपूर्ण हुन्छ। अब अन्य भयो भने त्यति खास आवश्यकता थिएन, योभन्दा अगाडि भएका केही कुराहरू छन्, यसलाई हामीले चर्चा गरौँ है। ल यसपछि भएका मुख्य मुख्य सन्धि सम्मेलनहरू के के छन् भन्ने कुरा थोरै यसमा हामी चर्चा गरौँ, के के रहे त भनिरहँदाखेरि यसपछि अब तपाईँहरूको एउटा कुरा के बुझिरहनुहोस् भने जुन दिगो विकास सम्बन्धी कार्य, एउटा कुरा दिगो विकास सम्बन्धी कार्य युएनओको कुन चाहिँ अङ्गले गर्दछ भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। दिगो विकास सम्बन्धी कार्य कसले गर्छ त? युएनओको कुन चाहिँ अङ्गले गर्छ भन्यो भने तपाईँको आर्थिक तथा सामाजिक परिषदले। युएनओको आर्थिक तथा सामाजिक परिषदले गर्छ है। कसले गर्दो रहेछ? आर्थिक तथा सामाजिक, इकोनोमिक एन्ड सोसियल काउन्सिल भनेर भन्छ यसलाई। युएनओको के भन्छ? इकोनोमिक एन्ड तपाईँको सोसियल काउन्सिल है। तपाईँको के त? काउन्सिल। काउन्सिल मातहत रहेको अर्को छ, मातहत रहेको कसले भन्यो भने त्यो चाहिँ तपाईँको युनाइटेड नेसन एउटा डिपार्टमेन्ट छ, युनाइटेड नेसन डिपार्टमेन्ट अफ, त्यही भित्रै रहने हो, department of economic and social affairs भन्ने यही भित्र
सर म जोइन भइसकेँ। इङ्ग्लिस मिडियममा पढाउनुहुन्छ कि नेपालीमा?
इङ्ग्लिसमा, इङ्ग्लिसमा।
है।
अब जेमा पढाउनुहुन्छ मलाई मतलब छैन, तर म जोइन भएँ।
ल ल यो कुराहरू तपाईँको यसले चाहिँ के गर्छ भन्नु है, यो
मोज कर, मोज कर।
सर हेर्नु म पढ्न सुरु गरिदिएबाट फन्डामेन्टलैबाट।
तपाईँको विकास सम्बन्धी कार्य। साथीहरू
ल बधाई सर।
ल हल्ला नगरौँ न साथीहरू। यसले चाहिँ काम गर्छ भन्ने कुरा यति चाहिँ तपाईँहरूले याद गरिरहनुहोस्, यति कुरा सम्झिरहनुहोस्। अब जाउँ हामी के के घटनाक्रमहरू भए त, के के तपाईँहरूका सम्मेलनहरू भए भन्यो भने पहिलो पृथ्वी सम्मेलन, पहिलो पृथ्वी सम्मेलन
सर, यो युनाइटेड नेसन पछाडिको के हो सर?
है। कुन चाहिँ युनाइटेड नेसन डिपार्टमेन्ट, ओहो छुट्टै लेखेछु, डिपार्ट मात्र डिपार्टमेन्ट, यो डिपार्टमेन्ट लेख्नुहोस् है, department of economic and social affairs, economic and social affairs, social है अफेयर्स, यो पुरा लेख्नुहोस् है, ठिक छ। अब पहिलो पृथ्वी सम्मेलन भनेर भन्छ, अर्थ समिटको कुराहरू गर्छ। अब यसमा तपाईँहरूलाई सोध्ने भनेको है अर्थ समिट, यो अर्थ समिट, यो अर्थ समिटलाई तपाईँको रियो दी जेनेरियो सम्मेलन पनि भनिन्छ। यही अर्थ समिटलाई के पनि भनिन्छ? तपाईँको के को बारेमा भएको थियो यो अर्थ सम्मेलन भन्यो भने के को बारेमा भएको होला साथीहरू? यो वातावरण र विकासलाई कसरी तपाईँहरूको एउटा जुन समानान्तर ढङ्गबाट विकास गरिरहँदाखेरि वातावरणको पनि कसरी संरक्षण गर्ने, प्रवर्धन कसरी गर्ने, त्यसको लागि के के कुरा गर्न सकिन्छ भनेर जुन पृथ्वीको जुन भइरहेको जुन वातावरण प्रदूषण, वातावरण जुन विनाशको जुन कुरालाई लिएर के भएको थियो त पृथ्वी सम्मेलन भएको थियो। त्यो कहाँ भएको थियो भनेर भनिरहँदाखेरि यो पृथ्वी सम्मेलन भएको थियो, कहाँ भएको थियो पहिलो पृथ्वी सम्मेलन भनेर भन्छ। पहिलो पृथ्वी सम्मेलन भएको थियो रियो दी जेनेरियो है, रियो दी जेनेरियो कहाँ हो सर, कहाँ हो साथीहरू यो तपाईँहरूको सर ब्राजिल, ब्राजिलको रियो दी जेनेरियोमा के भएको थियो त यो सम्मेलन भएको थियो। जुन चाहिँ तपाईँको कहिले त भन्यो भने पहिलो पृथ्वी सम्मेलनको कुरा भन्यो भने कहिले भन्यो भने कहिले 19 तपाईँको 1992 है, 1992 तपाईँको कहिले त जुन तपाईँको 13 देखि तपाईँको कहिलेसम्म त, सरी 13 भन्छु, 3बाट 13 होइन है साथीहरू, 13मा अर्को छ हाम्रो, 13 देखि तपाईँको 14सम्म के भएको थियो त यसरी यो शिखर सम्मेलन भएको थियो। अर्थात् यसलाई के भनिन्छ भने यो रियो दी जेनेरियोमा भएको वातावरण संरक्षण सम्बन्धीको जुन सम्मेलन छ यसलाई के पनि भनिन्छ भने यसलाई रियो दी जेनेरियो सम्मेलन पनि भनिन्छ। यसलाई के भनिन्छ? रियो दी जेनेरियो सम्मेलन। कहिलेकाहीँ सोध्ला रियो दी जेनेरियो सम्मेलन कहाँ भएको थियो अर्थात् कहिले भएको थियो भनेर भन्ला रियो दी जेनेरियो सम्मेलन, रियो दी जेनेरियो रियो सम्मेलन पनि भन्छ है, रियो दी जेनेरियो सम्मेलन भनेर भन्छ। यो पहिलो सम्मेलन कुन सम्मेलन? पहिलो पृथ्वी सम्मेलन कहिले? 1992 मा भएको थियो। रियो दी जेनेरियो सम्मेलन अर्थ समिट भन्छ है, अर्थात् संयुक्त राष्ट्र सङ्घीय वातावरण तथा विकास सम्मेलन भनेको पनि यही नै हो है। कहिलेकाहीँ भन्ला पहिलो जुन तपाईँको वातावरण र विकासलाई लिएर भएको सम्मेलन कुन हो भन्यो भने यही तपाईँको कुन सम्मेलन हो नि त? रियो तपाईँको अर्थ समिट हो, जुन कहिले भएको थियो? 1992 जुन 3 देखि 14सम्म भएको थियो। कहाँ भएको थियो? Rio de Janeiro, Brazil. Rio de Janeiro सम्मेलन पनि भन्छ यसलाई। अर्को के पनि भनिँदो रहेछ त यही सम्मेलनलाई तपाईँको युनाइटेड नेसन अर्थात् संयुक्त राष्ट्र सङ्घीय, यसलाई के पनि भनिन्छ कहिलेकाहीँ नेपालीमा सोध्दैला संयुक्त राष्ट्र सङ्घीय, संयुक्त राष्ट्र सङ्घीय वातावरण र विकास सम्मेलन, वातावरण र विकास सम्मेलन है। यो कुराहरू तपाईँले याद गर्नु पर्यो। पहिलो शिखर सम्मेलन यसरी भयो, कहाँ भयो भनेर भन्यो भने कहाँ भएको रहेछ त? तपाईँको पहिलो पृथ्वी सम्मेलन earth summit, first earth summit कहिले? 1992 AD, यसरी सम्झिनु होइन। कहाँ भयो त भने रियो दी जेनेरियो, त्यसैले यसलाई रियो सम्मेलन पनि भनिन्छ, यसलाई रियो सम्मेलन भनिन्छ। अर्को भनेको के पनि भनिन्छ त भने संयुक्त राष्ट्र सङ्घीय वातावरण तथा विकास सम्मेलन भनिन्छ, जुन युएनओका 178 वटा राष्ट्रहरू त्यति बेला सहभागी भएका थिए। युएनओका कतिवटा राष्ट्र? 178 वटा राष्ट्रहरू सहभागी भएका थिए, सहभागी भएका थिए है। 170 राष्ट्रहरू यसरी सहभागी भयो। र यी राष्ट्रहरूले के गरे त भन्यो भने के के कुरा अगाडि बढायो भने यति बेला चाहिँ तपाईँहरूको दुई तिनवटा कुराहरू अगाडि बढाएको पाइन्छ। त्यो के के कुराहरू भने त्यो भनेको मुख्य भनेको चाहिँ पाँचवटा विषय अगाडि बढाएको छ। त्यो पाँचवटा भनेको चाहिँ केसँग सम्बन्धित होला साथीहरू? वातावरणसँग सम्बन्धित छ। यति लेख्नुभयो साथीहरू भन्नुहोस् त।
सक्यो सर।
ल, अब यो रियो दी जेनेरियोमा भएको सम्मेलनहरू अर्थात् यो पहिलो अर्थ समिटले जारी गरेका विषयहरू, पहिलो पृथ्वी सम्मेलनले के गरेका त? जारी गरेका सम्मेलनहरू अर्थात् पारित गरेका विषयहरू।
सर त्यो डिलिट गरिसक्नुभयो?
हजुर, त्यो डिलिट भइसक्यो, पारित। यो अर्को डिजिटलमा गए सजिलो हुन्थ्यो, यो सार्न नि मिल्छ, अर्कैमै गरौँ क्या, तपाईँहरूलाई पनि सहज हुन्छ। हुन्छ साथीहरू, योभन्दा तल केही छ त मैले देखाउनु पर्ने चिजहरू? ल अहिले आउँला यसमा चाहिँ हाम्रो ल अब सहज होला, अब तपाईँहरूलाई सार्दा पनि सकियो है। ल अब हेर्नु के त भन्यो भने अर्थ समिटले पारित गरेका विषयहरू, पारित गरेका प्रमुख विषयहरू के के कुरा पारित गर्यो त? पहिलो शिखर तपाईँको अर्थ समिट अर्थात् पहिलो तपाईँको रियो दी जेनेरियो सम्मेलन अर्थात् तपाईँको वातावरण तथा विकासको लागि भएको पहिलो सम्मेलनले के कुरा पारित गर्यो भने पहिलो कुरा त तपाईँहरूको वातावरण र विकास सम्बन्धी रियो घोषणापत्र जारी गर्यो है। वातावरण र विकास सम्बन्धी रियो घोषणापत्र जारी गर्यो। कहिलेकाहीँ सोधिन सक्छ, वातावरण र विकास सम्बन्धी रियो घोषणापत्र कुन चाहिँ पृथ्वी सम्मेलनमा जारी भएको हो भनेर भन्यो भने कुन रहेछ? पहिलो पृथ्वी सम्मेलन। के रहेछ? वातावरण र विकास सम्बन्धी, वातावरण र विकास सम्बन्धी रियो घोषणा जारी गर्यो। रियो घोषणा जारी है। के गर्यो त? रियो घोषणा। अर्को भनेको चाहिँ तपाईँको एजेन्डा 21। के गर्यो त? एजेन्डा 21 है। के जारी गरेको रहेछ साथीहरू? एजेन्डा 21 जारी गर्यो है। अर्थात् भनेको चाहिँ के हो त भन्यो भने यो भनेको चाहिँ त्यो सहभागी मुलुकहरूले काम गर्नुपर्ने कार्यसूचीहरू, त्यो राष्ट्रहरूले गर्नुपर्ने कामहरूको सूची, कार्यसूची, अर्थात् वातावरण र विकास सम्बन्धी गर्नको लागि के के कामहरू गर्ने, के के कुराहरू अगाडि बढाउन सकिन्छ भन्ने विषयमा गरेको एउटा के हो त? कार्यसूचीहरू नै के हो त भन्यो भने एजेन्डा 21 हो, जसमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भनेर कहिलेकाहीँ सोधिरहेको भेटिन्छ है। हस्ताक्षर गर्ने पहिलो राष्ट्र, एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र भन्यो भने हस्ताक्षर गर्ने पहिलो राष्ट्र, एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र भनेको कुन हो त? हाम्रो चीन, नजिकै छिमेकी राष्ट्र चीनले हस्ताक्षर गरेको भनेर मानिन्छ। के छ? हस्ताक्षर गरेको भएको सुनिन्छ। यो कुराहरू तपाईँले नोट गर्नु पर्यो। कुन राष्ट्रले हस्ताक्षर गर्यो भन्यो भने चीनले हस्ताक्षर गर्यो भन्ने कुरा तपाईँले ख्याल गर्नु पर्यो है। ठिक छ साथीहरू। अब त्यसमा, अब यसमा नेपालमा हजुर
एजेन्डा एजेन्डा 21 के भन्नुभयो?
एजेन्डा 21 भनेको चाहिँ वातावरण र विकासको लागि गरिएको एउटा कार्यसूची हो है। वातावरण र विकासका लागि विभिन्न राष्ट्रले गर्नुपर्ने, विभिन्न राष्ट्रले गर्नुपर्ने कार्यसूची हो, कार्यसूची है। विभिन्न राष्ट्रले गर्नुपर्ने के हो त? कार्यसूची हो। के त? एजेन्डा 21 विभिन्न राष्ट्रले गर्नुपर्ने कार्यसूचीको समूह हो एजेन्डा 21, जसमा सबभन्दा पहिले हस्ताक्षर गर्ने राष्ट्र कुन हो भन्यो भने चीन है। र यस अन्तर्गत नेपालमा लागू भएको कार्यक्रम, यस अन्तर्गत नेपालमा लागू भएको कुन कुन जिल्लामा यो एजेन्डा 21 सम्बन्धीको कार्यक्रम लागू भएको छ भनेर भन्छ। यस अन्तर्गतको है एजेन्डा 21 अन्तर्गत, एजेन्डा 21 अन्तर्गत क्यापासिटी 3 नामक कार्यक्रम लागू भएका जिल्ला भनेर कहिलेकाहीँ सोधिएला है। वातावरण र विकासको लागि लागू भएका जिल्ला दासुकै भनेर भन्ने जिल्लाहरू है, कुन कुन रहेछन्? दासुकै भनेर सम्झिने है। दासुकै, दासुकै, दाङ, सुर्खेत र कैलाली, यो तीनवटा जिल्लामा जारी भएको छ भनेर मानिन्छ है। यसमा कतिवटा कार्यक्रम रहेका छन् भनिरहँदाखेरि यो एजेन्डा 21 मा कतिवटा कार्यक्रम, जम्मा कार्यक्रम सङ्ख्या यसमा रहेका छन् 120वटा। कतिवटा? 120वटा कार्यक्रम रहेका छन् भन्ने कुरा पनि तपाईँहरूले सम्झिनु पर्यो। कतिवटा कार्यक्रम? 20वटा कार्यक्रम है। यो कुरा ख्याल गरिराख्नु। एजेन्डा 21 20वटा कार्यक्रमहरू रहेका छन् भनेर भनिन्छ। अब अर्को भनेको एउटा त के भयो, वातावरण र विकास सम्बन्धीको यो घोषणा जारी भयो, एजेन्डा 21 जारी भयो। र अर्को भनेको चाहिँ अर्को तपाईँको महत्त्वपूर्ण भनेको चाहिँ वन जङ्गल सम्बन्धी सिद्धान्तहरू, फोरेस्ट प्रिन्सिपलहरू, अर्थात् वन सम्बन्धीको सिद्धान्त, वन सिद्धान्त भन्छ, वन जङ्गल सम्बन्धी सिद्धान्त, वन जङ्गल सम्बन्धी सिद्धान्त, सिद्धान्त, फरेस्ट प्रिन्सिपल।
सर,
हजुर
यो एजेन्डा 21मा चाहिँ
हजुर
जम्मा यसमा कार्यक्रम सङ्ख्या चाहिँ जम्मा 120 वटा छन् होइन? अनि यो हाम्रो यसमा नेपालमा लागू भएको ठाउँ हेरेपछि दाङ, सुर्खेत र कैलाली तिन तिन ठाउँमा छ।
हजुर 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 हो। यसमा चाहिँ प्रमुख रूपमा यो क्यापासिटी 3 नामक कार्यक्रम चाहिँ प्रमुख रूपमा कहाँ सञ्चालन भएको छ भनेर विगतमा दिगो विकासको कार्यक्रम सञ्चालन भएको पहिलो जिल्ला कुन हुन् भनेर भनिरहँदाखेरि दासुकै हो भन्ने हो। पहिलो जिल्ला भनेको चाहिँ पहिलो है, अहिले त सबै ठाउँहरूमा विभिन्न ठाउँहरूमा छ, नेपाल पनि। त्यसैले गर्दाखेरि पहिलो कुन हो भनिरहँदाखेरि चाहिँ दासुकै भनेर भन्ने, दाङ, सुर्खेत र कैलाली भनेर भन्ने है। ठिक छ।
हुन्छ सर।
सर, यो रियो घोषणा भने चाहिँ के हो खासमा?
ल अब त्यस रियो घोषणा भनेको चाहिँ रियो दी जेनेरियोमा भएको पहिलो पृथ्वी सम्मेलन के को बारेमा भयो त भनिरहँदाखेरि तपाईँको वातावरण र विकासलाई कसरी समान तपाईँको के हो त भन्दाखेरिमा सँगसँगै लैजान सकिन्छ। विकास गरिरहँदाखेरि कममा सबै कम, एकदमै कम मात्रामा, अर्थात् तपाईँको जति सक्दो कम वातावरण विनाश बिना नै कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा छलफल भयो। त्यो विषयमा छलफल भइसकेपछि रियो घोषणा जारी गरियो र रियो जो घोषणामा जारी गरेका विषयवस्तुहरू के के गर्ने त भनिरहँदाखेरि यी विभिन्न कुराहरू त्यसमा छलफल भएका विषयवस्तु यी कुराहरू हुन् भन्ने कुरा हो है। ठिक छ। जस्तै वातावरण र विकास सम्बन्धी रियो घोषणा जारी गर्यो, त्यस सम्बन्धी कुराहरू एजेन्डा 21 भन्यो। अब त्यस सम्बन्धीको चाहिँ एजेन्डा 21 चाहिँ कसरी पनि सोधिएको भेटिन्छ भने एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर भन्छ। एजेन्डा 21 भनेको प्रमुख रूपमा केसँग सम्बन्धित छ? वातावरण र विकाससँग सम्बन्धित छ, वातावरणसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को भनेको वन जङ्गल सम्बन्धी सिद्धान्त छ, फरेस्ट प्रिन्सिपल हो है, यो कुराहरू ख्याल गर्नु। र अर्को भनेको चाहिँ के गरेको छ भने मौसम परिवर्तन सम्बन्धी सन्धि गरियो। एउटा भनेको जलवायु परिवर्तन सम्बन्धी के गरियो त भने एउटा सन्धि गरियो, एउटा फ्रेमवर्क तयार गरियो भनेर भनिन्छ। जलवायु परिवर्तन अर्थात् मौसम परिवर्तन सम्बन्धी महासन्धि गरियो एउटा, सबै राष्ट्र मौसम परिवर्तन सम्बन्धी महासन्धि गरियो। कहाँ गरियो? पहिलो पृथ्वी सम्मेलनमा गरियो है। कहाँ त? पहिलो पृथ्वी सम्मेलनमा है। यो कुरा थाहा हुनु पर्यो। भने अर्को त अब के छ त भने जैविक विविधता सम्बन्धी महासन्धि गरियो। अर्को भनेको के छ त? बायोडाइभर्सिटी। अर्को के रहेको छ त? बायोडाइभर्सिटी। दुई तिनवटा कुरा, एउटा सबैले सम्झिनै पर्ने कुरा भनेको एउटा भनेको एजेन्डा 21 हो, एजेन्डा 21, त्यसपछि तपाईँको फोरेस्ट प्रिन्सिपल, र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको के हो त? तपाईँको बायोडाइभर्सिटीको कुराहरू छ, जसलाई हामी जैविक विविधता सम्बन्धी महासन्धि, जैविक
थियो होइन, बुकको नाम त्यति सबैलाई के रिफर गरेर सोधिदेखि त्यति बेला।
विविधता सम्बन्धी महासन्धि, सम्बन्धी महासन्धि।
यो चाहिँ सर पहिलो पृथ्वी सम्मेलनमा भएका उयोहरू होइन त सर?
हजुर हजुर, सबै पहिलो पृथ्वी सम्मेलनमा भएका कुराहरू तपाईँलाई सोध्छ पनि। पहिलो पृथ्वी सम्मेलनमा भएका जारी भएका अर्थात् पारित भएका विषयहरू के के हुन् त, एजेन्डाहरू के के हुन् त, प्रस्तावहरू के के हुन्, सन्धिहरू कुन हो भनेर यसरी सोधिरहँदाखेरि यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो। कम्तीमा तपाईँलाई यति नाम पनि याद छ भन्यो भने पनि सजिलो हुन्छ। एउटा एजेन्डा 21, अर्को भनेको बायोडाइभर्सिटीको कुराहरू, अर्को भनेको फोरेस्ट प्रिन्सिपलको कुराहरू छ, अर्को त हाम्रो के छ त जलवायु परिवर्तन सम्बन्धीको कुराहरू। यी चारवटा कुराहरू मुख्य रूपमा त पाँचवटा नै हो, सम्झिन सक्नुहुन्छ भने चारवटा पाँचवटै सम्झिनुहोस्, नत्र चारवटा चाहिँ तपाईँले याद गर्नुहोला भन्न चाहिँ मैले अवतरण गरेँ। जस्तै क्लाइमेट चेन्ज, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घले गर्यो के त एउटा विभिन्न संरचनाहरू कसरी तपाईँको संरक्षण गर्न सकिन्छ भनेर चाहिँ विभिन्न एउटा मार्ग, एउटा तपाईँको खाका तयार गरियो, त्यो कुराहरू भयो। त्यसपछि वातावरण सम्बन्धी सिद्धान्त, वन जङ्गल सम्बन्धी होइन, फोरेस्ट प्रिन्सिपलको कुराहरू, मौसम परिवर्तन सम्बन्धी महासन्धि, जैव विविधता सम्बन्धी महासन्धि भनेको यो सबै कुरा भएको कुनमा त हो भन्यो भने अर्थ समिट, पहिलो पृथ्वी सम्मेलनमा भएको कुरा हो। र पहिलो पृथ्वी सम्मेलन कहिले भएको भनेको छौँ साथीहरू हामीले 1992, कहिले त जुन 3 देखि कहिलेसम्म 14सम्म। कहाँ भयो?
तपाईँको रियो दी जेनेरियोमा भयो। कहाँ भयो त? रियो दी जेनेरियो। यसलाई के पनि भनिन्छ त भन्दाखेरिमा संयुक्त राष्ट्रसङ्घीय वातावरण तथा विकास सम्मेलन पनि भनिन्छ, रियो दी जेनेरियो पनि सम्मेलन पनि भन्छ, र यसलाई के पनि भन्छ भने अर्थ सम्मेलन पनि भन्छ, अर्थात् पहिलो पृथ्वी सम्मेलन भन्छ। यदि यहाँबाट रियो दी जेनेरियो सम्मेलन, पहिलो रियो दी जेनेरियो सम्मेलन कहाँ भयो भन्यो भने, कहिले भयो भन्यो भने 1992, अर्थात् पहिलो पृथ्वी सम्मेलन 1992 यही नै हो। र अर्को भनेको संयुक्त राष्ट्र सङ्घीय विकासका लागि, विकास र वातावरणका लागि भएको सम्मेलन कुन हो भनेर भन्यो भने, कुन हो भन्यो भने यही नै तपाईँको ब्राजिलको रियो दी जेनेरियोमा 1992 जुन 3 देखि 14 सम्म भएको शिखर सम्मेलन नै यो हो। यसरी वातावरण र विकासलाई लिएर विभिन्न समयमा यसरी सम्मेलनहरू हुँदै गए। अब यही हुने क्रममा अब अर्को सम्मेलनको हामी चर्चा गरौँ। ठिक छ साथीहरू, यो भयो। अब त्यसपछि
भयो सर।
ठिक छ सर।
ल, अब त्यसपछि फेरि अर्को तपाईँहरूको युएनओ को बैठक बस्छ। फेरि एउटा के हुन्छ भने संयुक्त राष्ट्रसङ्घीय सहस्राब्दी शिखर सम्मेलन भनिन्छ, मिलेनियम तपाईँको समिट भनेर भन्छ। यसमा चाहिँ तपाईँहरूको दिगो विकासको अन्तर्राष्ट्रिय 8वटा लक्ष्य पहिलो जारी हुन्छन् यसरी है साथीहरू। के हुन्छ भने अब पहिलो पृथ्वी सम्मेलनपछि अर्को सम्मेलन हुन्छ संयुक्त राष्ट्रसङ्घीय सहस्राब्दी भन्छ यसलाई, मिलेनियम त्यति बेला राखिएको नाम शिखर सम्मेलन भनिन्छ। शिखर सम्मेलन, प्रथम शिखर सम्मेलन कहिले भएको छ? 1992 मा भएको छ। भनेपछि यो कहिले भयो भने 2000 मा भयो। यो कहिले भयो? 2000 मा। यो भयो कहिले त भन्दाखेरिमा यसलाई के पनि भनिन्छ भने है, यसलाई भनिन्छ मिलेनियम समिट भनेर पनि भन्छ है। यो कहिले भएको रहेछ? 2018, अलि 1992 मा भएको थियो। अर्थात् एक्ज्याक्ट भन्यो भने कहिले हो त भनिरहँदाखेरि यो तपाईँको सेप्टेम्बर 6 बाट 8 सम्म 2000।
सर,
हजुर
यो संयुक्त राष्ट्रिय सहभागिता यो अलि जोड्याएर नलेख्नु न हजुरले, अक्षरलाई अलि फरक फरक पारेर लेख्दा बुझिन्थ्यो।
ल हुन्छ, हस् हस्, म छुट्याएरै लेख्छु, अलिक हात घुमिहाल्छ तपाईँको, त्यही भएर है। संयुक्त राष्ट्र सङ्घीय सहस्राब्दी भन्छ, श्राब्दी, श्रा आबद दि श्राब्दी है, तपाईँको यो चाहिँ भनेर सम्झिनुहोस्, सहस्राब्दी है। ठिकै छ साथीहरू, यो भयो। यसमा जसलाई युनाइटेड नेसन के पनि भन्छ, यसलाई यही कुरालाई इङ्ग्लिसमा भन्यो भने के भन्ने हो त? United nation. कहिलेकाहीँ सोध्ला, अगाडि खालि युनाइटेड थप्ने हो, युनाइटेड नेसन मिलेनियम गइहाल्छ फेरि, हेर्नु न यो अब मिलेनियम समिट यसरी भन्छ। अर्थात् यो कहिलेसम्म भएको रहेछ? 2000 मा भएको रहेछ भन्यो भने त्यो 2000 मा के गरियो भन्दाखेरिमा यो शिखर सम्मेलनले पहिलो पटक दिगो विकासको लागि अन्तर्राष्ट्रिय, अर्थात् मुख्य रूपमा दिगो भन्दा पनि यति बेला चाहिँ अन्तर्राष्ट्रिय विकासको लागि भनेर भन्छ। यसलाई चाहिँ तपाईँको जस्तै अहिले सस्टेनेबल डेभलपमेन्ट गोल्स भने जस्तै यसलाई भन्छ मिलेनियम तपाईँको के त भन्दाखेरिमा डेभलपमेन्ट MDG पनि भनेर भनिन्छ, कहिलेकाहीँ लेखेको हुन्छ है, डेभलपमेन्ट गोल्स MDG पनि भन्छ। यो कुराहरू यसले के गर्यो त भन्दाखेरिमा यो समिटले के गर्यो त भने मिलेनियम डेभलपमेन्ट फेरि एउटैमै गइरहेछ साथीहरू, गोल भनेर यो गोल्सहरू के गर्यो त पारित गर्यो। कतिवटा लक्ष्य पारित गर्यो भन्दाखेरिमा 8वटा अन्तर्राष्ट्रिय, यसलाई के भनिन्छ, यसलाई अन्तर्राष्ट्रिय 8वटा लक्ष्य पारित गर्यो। कतिवटा? 8वटा है, अन्तर्राष्ट्रिय विकासका लक्ष्य भन्छ है। यसलाई के भनिन्छ? अन्तर्राष्ट्रिय विकासका लागि 8वटा के गर्यो त लक्ष्य निर्धारण गर्यो। कसले भनिरहँदाखेरि यो संयुक्त राष्ट्र सङ्घीय सहस्राब्दी शिखर सम्मेलन अर्थात् युनाइटेड नेसन मिलेनियम समिटले के गर्यो त भन्दाखेरिमा अन्तर्राष्ट्रिय विकासका लागि 8वटा लक्ष्य के गर्यो त निर्धारण गर्यो। यसमा युएनओका कतिवटा राष्ट्र सहभागी थिए भनेर कहिलेकाहीँ सोधिरहँदाखेरि यसमा चाहिँ युनाइटेड नेसनका कतिवटा राष्ट्र सहभागी थिए त युनाइटेड नेसनका 189 है, 189 राष्ट्र चाहिँ तपाईँको के छ त भन्दाखेरिमा राष्ट्र सहभागी थियो। यो सम्मेलनमा कतिवटा राष्ट्र सहभागी? 189 राष्ट्रहरू यसरी सहभागी भए र त्यो सम्मेलनबाट के गर्यो त भन्दाखेरि अन्तर्राष्ट्रिय विकासका लागि 8वटा लक्ष्य के गर्यो जारी गरियो, अर्थात् मिलेनियम डेभलपमेन्ट गोल्सहरू गरियो, जसलाई भन्छ सहस्राब्दीका लक्ष्यहरू भनेर भन्छ। सहस्राब्दीका विकासका लक्ष्यहरू कतिवटा छन् भनेर भनिरहँदाखेरि 8वटा छन्। र अर्को महत्त्वपूर्ण कुरा यो शिखर सम्मेलनले के गर्यो भने एउटा अवधारणा अघि सार्यो। यो शिखर सम्मेलनले एउटा प्रमुख अवधारणा सार्यो, त्यो भनेको चाहिँ के हो भने विकासका लागि विश्वव्यापी सहयात्रा भन्ने अवधारणा सार्यो है। कुन शिखर सम्मेलनबाट विकासका लागि सहयात्रा भन्ने अवधारणा अघि सारेको हो भनेर भन्यो भने विश्वको वातावरण तथा विकासका लागि भएको कुन चाहिँ शिखर सम्मेलनबाट विकासका लागि सहयात्रा अर्थात् ग्लोबल पार्टनरसिप फर डेभलपमेन्ट भन्ने अवधारणा अघि सारेको भन्यो भने कुन रहेछ? संयुक्त राष्ट्रसङ्घीय सहस्राब्दी शिखर सम्मेलन, जुन चाहिँ कहिले त 2000मा भएको थियो भन्ने कुरा गर्नु पर्यो। अर्थ समिट पछि हामी के गर्यौँ त मिलेनियम समिटको कुराहरू गरिरहेका छौँ। अघिल्लो अर्थ समिट भनेको कहिले त 1992 कहिले भयो त भनिरहँदाखेरि जुन तपाईँको 13बाट 14सम्म भएको थियो। अहिले चाहिँ कहिलेसम्म भएको रहेछ त भनिरहँदाखेरि 2000देखि सेप्टेम्बर 6देखि 8सम्म यसरी भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो है। ठिक छ साथीहरू, ल यसले के जारी गर्यो त, के कुरा अवधारणाको विकास गर्यो त? यो शिखर सम्मेलनले के गर्यो त भन्दाखेरिमा एउटा अवधारणा अघि सार्यो, एउटा अवधारणा ल्यायो विकासका लागि विश्वव्यापी सहयात्रा, विश्वव्यापी सहयात्रा, जसलाई के पनि भनिन्छ global partnership for development, global partnership for development, global partnership for डेभलपमेन्टको अवधारणा अघि आयो। अवधारणाको विकास भयो यो शिखर सम्मेलनबाट। यसरी बिस्तारै वातावरण र विकासलाई सँगसँगै डोर्याउने प्रयास गरिरहेका छन्, अर्थात् वातावरणको विनाश बिना नै विकास गरिनु पर्दछ भन्ने अवधारणा बिस्तारै के भइरहेको छ, विकास भइरहेको छ भन्ने कुराहरू भयो। त्यसका लागि विभिन्न शिखर सम्मेलनहरू भइरहेका छन् भन्ने कुरा पनि आफैले बुझ्नु पर्यो। त्यसमा चाहिँ के हो त भने यो सहस्राब्दीको शिखर सम्मेलन पनि एउटा हो, जो चाहिँ युनाइटेड नेसन मिलेनियम समिट 2000 तपाईँको सेप्टेम्बर 6 देखि 8 सम्म भएको थियो भन्ने कुरा। यसले के गर्यो, 8वटा लक्ष्य के गरेको छ त निर्धारण गर्यो। कतिवटा लक्ष्य निर्धारण गर्यो साथीहरू भन्नुहोस् त, कतिवटा? कतिवटा? 8वटा लक्ष्य।
आठवटा।
कतिवटा? 8। यो 8वटा लक्ष्य।
आठवटा।
हजुर धन्यवाद। यो 8वटा लक्ष्य के हो त भनिरहँदाखेरि हामी 16वटा लक्ष्य याद गर्नुभन्दा अगाडि हामी यो 8वटा लक्ष्य आएको थियो। अर्थात् यो 8वटा लक्ष्य भनेको 2000 देखि 2015 सम्मको लागि हो। कहिलेसम्मको लागि रहेछ साथीहरू यो भनेको? यो सहस्राब्दी विकासका लक्ष्य भनेर भन्छ है। सहस्राब्दी विकासका लक्ष्यहरू जसलाई के भनिन्छ मिलेनियम तपाईँको डेभलपमेन्ट गोल्स, MDG भन्छ। जस्तै अहिले SDG भन्छ नि, सस्टेनेबल डेभलपमेन्ट गोल भने जस्तै त्यति बेला कतिवटा त 8वटा। कतिवटा? 8वटा। 8वटा। कहिलेदेखि कहिलेसम्म? जस्तै अहिलेका लक्ष्यहरू कहिलेसम्मका लागि हो त भन्यो भने अहिलेका लक्ष्यहरू जुन छ 17वटा लक्ष्य भनेको 15 वर्षको लागि हो।
कति वर्षको लागि? 15 वर्षको लागि। 2015मा ती निर्धारण भएका थिए, अर्थात् त्यो तपाईँको पारित भएर 2030सम्म, अब आउने 2030सम्मको लागि त्यो 17वटा लक्ष्य हामीले अब पढ्नुपर्छ केही समयपछि भने। यो चाहिँ कहिलेसम्मको लागि हो भने सन् 2000 देखि कहिलेसम्म त 2015सम्म। यो पनि कति वर्षको लागि हो त? 15 वर्षको लागि। 15 वर्ष, 15 वर्ष लक्ष्य हामी पनि थिए। कति वर्ष लक्ष्य थिए त?
सर यो सर, यो सहस्राब्दी विकासका लक्ष्यहरू कतिवटा हुनुभयो?
15 वर्ष।
81वटा कि?
होइन नि, 8वटा।
आठवटा? ए, आठवटा। ओके।
ए हजुर, 8वटा। यो 8वटा है, यो 8वटा, 81 होइन, अघिदेखि भन्दैछु। यो सहस्राब्दी विकासका लक्ष्य भनेको जसलाई मिलेनियम डेभलपमेन्ट गोल्स भन्छ, कतिवटा? 8वटा छन्। यो 8वटा कुन कुन हुन् भन्ने कुरा हामी सहज जानकारीको लागि भए पनि राखौँ। अब त्यति धेरै त सोधे होइन, तैपनि यस्तो भएको थियो है भन्ने कुरा चाहिँ तपाईँले जानिरहनु भयो भने अझै राम्रो हुन्छ, प्रभावकारी हुन्छ तपाईँहरूको लागि है। यो तपाईँको 17वटा लक्ष्य निर्धारण हुनुभन्दा अगाडि पनि धेरै कुराहरू भइसकेको थियो, धेरै सम्मेलनहरू भइसकेको थियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। जस्तै अर्थ समिटको कुराहरू गऱ्यौँ, अहिले सहस्राब्दी सम्मेलनको कुरा गर्छौँ, त्यसपछि अर्थ सम्मेलन दोस्रो कुरा गर्छौँ, त्यसपछि तेस्रो सम्मेलनको कुरा पनि गर्छौँ हामीले है। र त्यसपछि आउँछ हाम्रो के त 17वटा लक्ष्य निर्धारण कहिले भयो त, 2015मा कसरी भयो भन्ने कुरा हामी त्यो गर्छौँ र त्यसलाई कसरी याद गर्ने भन्ने कुरा पनि हामी सहजै याद गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि पनि केही तरिकाहरू छ। ल, म तपाईँलाई यो कुरा चाहिँ म लेखाइदिन्छु। लक्ष्य कुन कुन हुन् भनिरहँदाखेरि पहिलो लक्ष्य, लक्ष्य नम्बर 1 मा रहेको छ के होला साथीहरू? पहिलो लक्ष्य विषम र निरपेक्ष गरिबी तथा भोकमरीको अन्त्य। यसलाई भन्छ विषम र निरपेक्ष, एक्सट्रिम पोभर्टी भन्छ है, निरपेक्ष गरिबी तथा भोकमरीको अन्त्य, भोकमरीको अन्त्य है। पछि हामीले 17वटा लक्ष्य पढ्दाखेरि पनि सुरुमा हामी गरिबी अन्त्यको कुरा गर्छौँ, दोस्रोमा हामीले के कुरा गर्छौँ त सुरुमा गरिबीको अन्त्य पहिलो लक्ष्य पढ्छौँ, 17वटा पढ्दाखेरि दोस्रोमा भोकमरी पढ्छौँ। तर यहाँ एउटैमै राखेको छ लक्ष्य नम्बर फर्स्ट विषम र निरपेक्ष गरिबी तथा भोकमरीको अन्त्य भनेर भन्छ, जसलाई इङ्ग्लिसमा लेख्नुपर्छ त साथीहरू मैले यो
पर्दैन सर।
पर्दैन सर।
पढ्दैन है। ल, लक्ष्य नम्बर 2मा है, लक्ष्य नम्बर 2मा सबैका लागि आम प्राथमिक शिक्षा भन्यो भने के रहेछ त भन्यो भने यहाँ गरिबी आयो, भोकमरी आयो, अब शिक्षाको कुरा। लक्ष्य नम्बर 2मा के छ त शिक्षा, अर्थात् सबैका लागि आम प्राथमिक शिक्षा, प्राइमेरी एजुकेसनको कुरा गर्छ, प्राथमिक शिक्षा, यो प्राथमिक शिक्षाको कुरा गर्छ दोस्रो लक्ष्य है। अब तेस्रो लक्ष्य के होला भनिरहँदाखेरि लक्ष्य नम्बर 3, 8वटा लक्ष्य छ नि, लक्ष्य नम्बर 3 हो लैङ्गिक समानता। उता पढ्नुपर्छ, पाँचौँ लक्ष्य पढ्नुपर्छ, हामी यहाँ कति हो पढ्दैछौँ, 3मा पढ्दैछौँ। लैङ्गिक समानता, लैङ्गिक समानता प्रवर्धन, लैङ्गिक समानता प्रवर्धन र महिला सशक्तिकरण भन्छ। महिला सशक्तिकरण, सशक्तिकरण, ह्युमन इम्पावरमेन्ट भन्छ होइन इङ्ग्लिसमा। ल, सशक्तिकरण, महिला सशक्तिकरण भनेर भन्नुहोस् लक्ष्य नम्बर 3 भनेर त लैङ्गिक समानता। अब लक्ष्य नम्बर 4, लक्ष्य नम्बर 4मा के आउला? लक्ष्य नम्बर 4मा हो बाल मृत्युदर घटाउनु, बाल मृत्युदर घटाउने लक्ष्य छ, बाल मृत्युदर घटाउने लक्ष्य कति नम्बरमा? चौथो लक्ष्य बाल मृत्युदर घटाउने। लक्ष्य नम्बर 5 भन्यो भने बाल मृत्यु दरपछि अब आउँछ मातृ स्वास्थ्य सुधार, मातृ स्वास्थ्य सुधार गर्ने, सुधार गर्ने हुन्छ। यो भयो।
त्यसपछि लक्ष्य नम्बर 6, लक्ष्य नम्बर छैटौँ रहेको छ एचआइभी एड्स, एचआइभी एड्स, मलेरिया। त्यति बेला मलेरिया एकदम फैलिएको थियो, एचआइभी एड्स र मलेरिया विश्वमा, मलेरिया र अन्य रोगको निवारण गर्ने, अन्य रोगको के गर्नु त निवारण गर्ने लक्ष्य राख्यो। छैटौँमा चाहिँ एचआइभी एड्सको कुरा, पहिलो निरपेक्ष गरिबी, गरिबी र भोकमरी, दोस्रो भनेको प्राथमिक शिक्षाको कुरा, दोस्रो के रहेछ शिक्षा, दोस्रो शिक्षा, तेस्रो के त लैङ्गिक समानता र महिला सशक्तिकरण, चौथोमा बाल मृत्युदर घटाउने, पाँचौमा मातृ शिशु स्वास्थ्य सुधार गर्ने र छैटौँमा के रहेछ एचआइभी एड्स र मलेरिया र अन्य रोगबाट के गर्ने त निवारण गर्ने भनेर भन्छ भने लक्ष्य नम्बर 7मा रहेको छ, लक्ष्य नम्बर 7मा पर्यावरणीय दिगोपन सुरक्षित गर्ने अर्थात् इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भनेर भन्छ। अर्थात् तपाईँको के गर्नु त इन्भाइरोमेन्टलाई जोगाउने कुराहरू गर्छ भनिरहँदाखेरि पर्यावरणीय दिगोपन जोगाउनु, पर्यावरणीय दिगोपन जोगाउने, पर्यावरणीय दिगोपन जोगाउने भन्छ भने अब अन्तिम लक्ष्य, लक्ष्य नम्बर 8, अर्थात् अब के होला त भन्दा उता 17मा के थियो साझेदारी भए जस्तै यहाँ पनि के हो त साझेदारी नै हो, अन्तर्राष्ट्रिय साझेदारी विकास गर्ने, विकासका लागि अन्तर्राष्ट्रिय साझेदारी कायम गर्ने, अन्तर्राष्ट्रिय साझेदारी कायम गर्ने, साझेदारी कायम गर्ने, कायम गर्ने भनेर यो कतिवटा त यो 8वटा लक्ष्य यसरी रहेका थिए भन्ने कुरा चाहिँ तपाईँले सरसर्ती तपाईँले याद गर्दा हुन्छ है। अब योभन्दा महत्त्वपूर्ण चाहिँ 17वटा नै हो, कम्तीमा 8वटा थिए। मिलेनियम तपाईँको जुन समिटले अर्थात् तपाईँको युएनओ जुन सहस्राब्दीको शिखर सम्मेलनले जुन 2000मा सेप्टेम्बर त महिनाको कहिलेबाट त 6 देखि 8 सम्म भएको जुन शिखर सम्मेलनले 8वटा लक्ष्यहरू निर्धारण गरेको थियो 15 वर्षको लागि, र त्यो लक्ष्यहरू 15 वर्षको लागि निर्धारण गरेको थियो, कुन कुन हुन् भन्ने कुरा थोरै चर्चा थोरै तपाईँले बुझ्नुभयो भने पछि पनि याद गर्न 17वटा लक्ष्य हामीलाई सहज याद गर्न सहज हुन्छ।
सर,
हजुर
यो नाविसुबाको प्रथम पेपरलाई पनि यो हजुरले अहिले जुन टपिक पढाइरहनु भएको छ त्यो कभर अप हुन्छ होइन कि के छ हजुर?
हुन्छ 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 हुन्छ, किन नहुनु,
ए हुन्छ, हस् त हजुर।
यो पढ्ने कुरा त पढ्ने टपिक त एउटै हो, दिगो विकास भनेपछि जसले पढ्ने टपिक पनि एउटै हो। अलि हाम्रो अफिसरमा अलि सबै जस्तै नासुले पढ्दाखेरि यति नबुझ्दा नै हुन्छ होइन, तर अफिसरमा सबै कुराहरू मैले समेटिदिएको, के के कुराहरू भएको थियो भन्ने कुराहरू हरेक कुराहरू मैले समेटिदिएको यसमा है, ठिक छ।
हुन्छ, धन्यवाद सर।
अब त्यसपछि दिगो विकासको लागि विश्व शिखर सम्मेलन भन्छ। अब आयो अर्थ समिट दोस्रो पृथ्वी सम्मेलन, ठिक छ। यो लेख्नुभयो साथीहरू?
लेखेँ सर।
ल अब जाउँ दिगो विकासको लागि के छ त भने विश्व शिखर सम्मेलन भनेर भन्छ। अब आयो दोस्रो शिखर तपाईँको के त भन्दाखेरिमा अर्थ समिट। ल लेख्नुहोस्, दिगो विकासका लागि, दिगो विकासका लागि, दिगो विकासका लागि विश्व शिखर सम्मेलन, विश्व शिखर सम्मेलन है, विश्व शिखर सम्मेलन है, यसलाई भन्छ World Summit on Sustainable Development है, सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्ट। अब हेर्नुहोस् यो कहिले भयो भन्यो भने यो कहिले भएको थियो, कहिले, अनि त्यसपछि कुरा गर्छु अरू के के भनिन्छ यसलाई।
यो कहिले सम्पन्न भयो भनिरहँदाखेरि यो सम्पन्न भयो 2002 मा है। यो सम्पन्न भयो सन् 2002 अगस्त 26 देखि सेप्टेम्बर महिनाको 4 सम्म। अगस्त 22 देखि कहिले त? सेप्टेम्बर महिनाको कहाँसम्म? 4 सम्म है। अब ध्यान दिनुहोस् साथीहरू, पहिलो यसलाई भनिन्छ, यो तपाईँको एउटा ध्यान दिएर हेर्नुहोस् त, 1992 मा के सम्मेलन भएको थियो साथीहरू भन्नुहोस् त?
सम्मेलन सर।
1992 मा के भएको थियो? हो, first
Rio de Janeiro.
हो रियो डी जेनेरियो, अर्थात् के भन्छ?
Earth.
First अर्थ सम्मेलन भन्छ नि, फर्स्ट अर्थ सम्मेलन भयो होइन। हो, यो सम्मेलन पनि ध्यान दिएर सुन्नु है, यो सम्मेलन कहिले भयो? ठ्याक्कै 92 मा भएको छ भने यो कहिले 2002 मा भएको छ, कति वर्षपछि भएको छ यो?
10 इयर्समा सर।
10 वर्ष।
हो, यो 10 वर्षपछि भएको छ।
वर्ष
त्यसैले 10 वर्षको सम्झनामा त्यही तपाईँको जुन अघिल्लो जुन यसलाई हामीले के भन्थ्यौँ, यो रियो सम्मेलन भनेर भन्थ्यौँ, जुन यो रियो सम्मेलनको सम्झनामा अर्थात् त्यही समयमा ठ्याक्कै 10 वर्ष पश्चात कहिले त सन् 2002 अगस्त 26 देखि सेप्टेम्बर 4 सम्म कहाँ भयो भनिरहँदाखेरि यो सम्मेलन अफ्रिकामा भयो। कहाँ भयो त? दक्षिण अफ्रिकामा भयो। अर्थात् यो भयो दक्षिण अफ्रिकाको जोहान्सबर्ग भन्छ, जोहान्सबर्गमा भयो। कहाँ त? अफ्रिका, दक्षिण अफ्रिकामा। दक्षिण अफ्रिकाको के त कहाँ भयो त? जोहान्सबर्गमा भयो। जोहान्सबर्गमा कहाँ भयो? जोहान्सबर्ग। कति वर्षपछि? 10 वर्षपछि। कुन सम्मेलन?
Sir Johannesburg हुन्छ sir.
World summit on sustainable development. हजुर,
जोहानेसबर्ग हुन्छ नि।
जोहान्सबर्ग भन्छ, कहिले जोहान्सबर्ग भन्छ, आफ्नो उच्चारण हो है। जस्तै इटली, इटाली के भन्नुहुन्छ? इटली के हो साथीहरू भन्नुहोस् त? जापान, जापान के हो? आफ्नो उच्चारण हो। अब तपाईँले बुझ्नु चाहिँ पर्यो कहाँ भएको हो त? दक्षिण अफ्रिकामा भएको हो भनेर बुझ्नु पर्यो। ठिक छ। अब यो भइसकेपछि कति वर्षपछि भयो? 10 वर्षपछि भयो। त्यसैले गर्दा रियो सम्मेलन अर्थात् पहिलो पृथ्वी सम्मेलन भएको कति वर्षपछि? 10 वर्षपछि भयो। 10 वर्षपछि भयो। त्यसैले यसलाई रियो 10 सम्मेलन पनि भनिन्छ। यसलाई के भनिन्छ? रियो 10 सम्मेलन। ध्यान दिएर गरौँ। यसको अर्को नाम के हो त? रियो 10 सम्मेलन। अर्थात् यसलाई के पनि भनिन्छ? दोस्रो पृथ्वी सम्मेलन है। यसलाई के भनिन्छ? अर्थ समिट दोस्रो पृथ्वी सम्मेलन अर्थात् अर्थ समिट पृथ्वी सम्मेलन 2002 भनेर पनि यसरी चिनिन्छ। यही नाम यसकै हो। कुरो बुझिरहनु भएको छ साथीहरू? के के भएको रहेछ एक पछि अर्को हुँदै, ठिक छ। यसलाई नै के भन्छ? रियो 10 सम्मेलन पनि भन्छ। यसलाई नै के पनि भन्दो रहेछ? दोस्रो पृथ्वी सम्मेलन पनि भनिँदो रहेछ। कति वर्षपछि? 10 वर्षपछि सम्पन्न भएको हुनाले। ल, र यसै सम्मेलनबाट, यही सम्मेलनले एउटा नारा दिएको थियो। कहिलेकाहीँ सोधिदिन सक्छ यो सम्मेलन, कहिले तपाईँले हामीले पछि पढ्नुपर्ने हुन्छ। दिगो विकासका 5वटा 5 पिलर्सहरू के के हुन् भनेर पछि अहिले हामी जुन 17वटा पढिसकेपछि पढ्छौँ, 5 पिलर्स अफ सस्टेनेबल डेभलपमेन्ट भन्छौँ। त्यसमा पिपुल, प्लानेट है, प्रोस्पेरिटीको कुराहरू आउँछ होइन, पिस र पार्टनरसिप भनेर थपिएको छ त्यहाँ चाहिँ। तर यहाँ पहिलो पटक यसको नारा के थियो भने यो सम्मेलनको नारा कहिलेकाहीँ सोधिदिन सक्छ, किन त त्यही कुरा दिगो विकासमा जोडिन आउँछ। त्यसैले गर्दा यसको नारा भनेको के थियो त? पिपुल, प्लानेट एन्ड प्रोस्पेरिटी भनेर भन्छ। यो कुराहरू रह्यो। अर्थात् जनता, पृथ्वी र समृद्धि। ध्यान दिनु है साथीहरू, जनता, पृथ्वी र समृद्धि भन्ने यसको के थियो त? नारा थियो। तपाईँलाई सोधिदिन सक्छ कहिलेकाहीँ प्लानेट, पिपुल, प्लानेट र तपाईँको प्रोस्पेरिटी कुन चाहिँ तपाईँको सम्मेलनको तलका मध्ये कुन चाहिँ सम्मेलनसँग सम्बन्धित रहेको छ भनेर यसरी प्रश्न सोध्छ। त्यति बेला थाहै हुँदैन कुन हो कुन हो त भन्यो भने अब तपाईँ विचार गर्नु, त्यो भनेको के हो त? दिगो विकासको लागि भएको विश्व शिखर सम्मेलन, जसलाई World Summit on Sustainable Development, जसलाई के पनि भनिन्छ? रियो 10 सम्मेलन भनिन्छ, दोस्रो पृथ्वी सम्मेलन पनि भनिन्छ भन्ने कुरा तपाईँले बुझौँ। के भन्दो रहेछ? दोस्रो पृथ्वी सम्मेलनले। यही पृथ्वी सम्मेलनले के गर्यो त भने जुन हामीले वातावरण पक्षका है, यही सम्मेलनबाट दिगो विकासका तीन आयामहरू यसै शिखर सम्मेलनबाट दिगो विकासका तीन आयाम कुराहरू अगाडि बढ्यो। दिगो विकासका तीन आयाम के के थियो साथीहरू? तीन आयामहरू इन्ट्रोड्युस भयो। कुन कुन थियो साथीहरू भन्नुहोस् त? दिगो विकासका तीनवटा आयाम कुन कुन हो भन्नुहोस् त?
सोसियल,
आर्थिक, सामाजिक र
सामाजिक पक्ष,
सामाजिक,
वातावरण।
आर्थिक पक्ष, वातावरण।
आर्थिक र वातावरण पक्ष।
गुड हो। के के हो नि त भन्यो भने एउटा सामाजिक विकासको कुराहरू, एउटा सामाजिक पक्ष, अर्थात् यहाँ सामाजिक विकास, त्यति बेला चाहिँ सामाजिक विकास भनेको थियो, अर्थात् सामाजिक विकासको कुराहरू हेरियो, अर्थात् सामाजिक पक्षको मध्यनजर गर्नु पर्यो, समाजको विकास पनि त्यही अनुसार। गरिबी निवारण अर्थात् तपाईँलाई यसलाई के भनिन्छ? आर्थिक पक्ष, यसलाई आर्थिक पक्षको रूपमा लिने, यसलाई गरिबी निवारण पनि भन्ला, गरिबी निवारण कुराहरू जोड्ला यसलाई यसरी। र वातावरण संरक्षण कुरा वातावरणीय पक्ष, वातावरणीय पक्ष, जसलाई हामीले के पनि भन्छौँ वातावरण पक्षलाई, यसलाई के पनि भन्ला? वातावरण संरक्षण। यी कुराहरूलाई अगाडि बढ्यो, अगाडि सार्यो, वातावरण संरक्षण है। ल, यी कुराहरूलाई के गरेछ? यसै सबै शिखर सम्मेलनले अगाडि सारेको हो भन्ने कुरा बुझ्नु पर्यो। कुन चाहिँ तपाईँको यो सम्मेलन भनेको के हो त? दिगो विकासका लागि भएको विश्व शिखर सम्मेलन हो, जसलाई हामी World Summit on the Sustainable Development भनेर भन्छौँ, अर्थ समिट 2002 पनि भन्छौँ, अर्थात् हामीले रियो 10 सम्मेलन पनि भनेर भन्छौँ, जो चाहिँ कहिले भयो? 2002 भयो। पहिलो अर्थ समिट कहिले भयो? 1992। कहिलेबाट साथीहरू भन्नुहोस् त, कहिले भएको थियो? जुन 3बाट 14सम्म भएको थियो त्यो सम्मेलन। त्यसपछि त्यसले के त 5वटा कुरा जारी गरेको थियो। त्यसमा भनेको वातावरण र विकास सम्बन्धी रियो घोषणा, एजेन्डा 21, फरेस्ट प्रिन्सिपलको कुराहरू होइन, तपाईँको बायोडाइभर्सिटीको कुराहरू र क्लाइमेट चेन्जको कुरालाई के गरेको छ त अगाडि सारेको थियो। कसले चाहिँ? पहिलो अर्थ समिटले। र दोस्रो अर्थ समिटको कुराहरू गरिरहँदाखेरि के भयो त भन्दाखेरिमा 10 वर्षपछि सम्पन्न भयो दोस्रो शिखर सम्मेलन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। ल ठिक छ साथीहरू, यो
ठिक छ सर।
सर योभन्दा अगाडि चाहिँ रियो 5 सम्मेलन पनि भएको थियो होइन?
ल अब त्यसपछि आउँछ रियो 5लाई त्यति कन्सिडर गरिरहेको हुँदैन, भन्न चाहिँ भएको थियो नभएको होइन होइन, तर मोस्टली भनेको रियो 10 र रियो पहिलो होइन, यो किन पनि हो भने किनकि यो पृथ्वी सम्मेलनसँग सम्बन्धित भएको, जस्तै पहिलो सम्मेलन रियो दी जेनेरियो सम्मेलन 1992, पहिलो अर्थ सम्मेलन, यो भनेको दोस्रो अर्थ सम्मेलन रियो सम्मेलन 10 भएकोले यो यस्तो कुराहरू चाहिँ अलिक मोस्टली सोधिएको हुनाले मैले चाहिँ यहाँ राखिदिएको हो है। ठिक छ।
ठिक छ सर।
ल अब त्यसपछि जाउँ हामी थर्ड तपाईँको अर्थ समिट, अर्थात् तपाईँको के त भनिरहँदाखेरि हाम्रो जुन वातावरण र विकास सम्बन्धी अर्थात् सस्टेनेबल डेभलपमेन्टको लागि भएको सम्मेलन युनाइटेड नेसनको लागि जुन संयुक्त राष्ट्र सङ्घीय तपाईँको। ल अब हेर्न जाउँ जसलाई हामीले के भन्छौँ भने, ल अब आयो तपाईँको अर्को सम्मेलन जुन चाहिँ रियो 20 सम्मेलन पनि भनिन्छ। यसलाई हामीले के पनि भन्छौँ भने संयुक्त राष्ट्र सङ्घीय, संयुक्त राष्ट्र सङ्घीय, कलर एउटै भएछ, संयुक्त राष्ट्र सङ्घीय दिगो विकासका लागि संयुक्त राष्ट्र सङ्घीय सम्मेलन भनेर भन्ने हो। मैले उल्टो भयो, ठिकै छ, संयुक्त राष्ट्र सङ्घीय यता लेख्नुपर्ने, अब यो मिलाउनै गाह्रो भयो नि त। संयुक्त राष्ट्र सङ्घीय सम्मेलन के को लागि? दिगो विकासको लागि है, दिगो विकासको लागि, यता दिगो विकासको लागि लेख्नुहोस् है, दिगो विकासको लागि, दिगो विकासको लागि संयुक्त राष्ट्र सङ्घीय सम्मेलन।
है सम्मेलन, ठिक छ। संयुक्त राष्ट्र सङ्घीय सम्मेलन भनेर भनिन्छ, अर्थात् यसलाई के पनि भनिन्छ त? पृथ्वी सम्मेलन, तेस्रो पृथ्वी सम्मेलन। सम्मेलन त सम्मेलन कति हो त? तेस्रो पृथ्वी सम्मेलन भनेर भनौँ है। कति हो सम्मेलन? तेस्रो पृथ्वी सम्मेलन। अब चाहिँ 17वटा लक्ष्य निर्धारण गर्ने कुरो अगाडि बढ्न थाल्छ। अब यहाँदेखि चाहिँ तेस्रो पृथ्वी सम्मेलन भनेर भन्छ। कति हो त? तेस्रो पृथ्वी सम्मेलन, अर्थात् यसलाई भनिन्छ रियो प्लस 20 सम्मेलन है, रियो प्लस 20 सम्मेलन भनेर पनि चिनिन्छ। कसलाई चाहिँ? यो संयुक्त राष्ट्र सङ्घीय दिगो विकासका लागि भएको संयुक्त राष्ट्र सङ्घीय सम्मेलन है, जसलाई हामीले के भन्छौँ? रियो 20 सम्मेलन पनि भनिन्छ है। रियो 20 सम्मेलन के को लागि भएको? दिगो विकासका लागि भएको रियो 20 सम्मेलन भनेर यो कुराहरू तपाईँले बुझ्नु पर्यो है। अब यसमा के के कुराहरू भयो भन्ने कुराहरू छ। अब महत्त्वपूर्ण कुराहरू के के भयो त यसमा रियो 20 सम्मेलनमा भन्यो भने यसमा चाहिँ पहिलो कुरो यसमा भएको भनेको चाहिँ यो शिखर सम्मेलन कहाँ भयो भन्यो भने यो फेरि कहाँ भएको थियो त साथीहरू? रियो 2 चाहिँ कहाँ भएको थियो साथीहरू? दोस्रो पृथ्वी सम्मेलन कहाँ भएको थियो?
South Africa.
South अफ्रिकामा भएको थियो। हो, अब साउथ अफ्रिकामा भएको अर्थ सम्मेलन अर्थात् रियो सम्मेलन दोस्रो र पहिलो अर्थ सम्मेलनलाई सम्झना गर्ने गरी, त्यसको सम्झना हुने गरी ठ्याक्कै तपाईँको कति वर्षपछि त तपाईँको कतिमा त 2012मा आएर के गर्यो त भने अर्को शिखर सम्मेलन भयो। त्यो शिखर सम्मेलनलाई के भनिन्छ भनिरहँदाखेरि दिगो विकासका लागि संयुक्त राष्ट्र सङ्घीय सम्मेलन, तेस्रो पृथ्वी सम्मेलन, रियो 20 सम्मेलन भनेर भनिन्छ। त्यो कहाँ गर्यो त? त्यसकै सम्झनामा ठ्याक्कै पहिलो पृथ्वी सम्मेलन कहाँ भएको थियो भनिरहँदाखेरि पहिलो पृथ्वी सम्मेलन जहाँ भएको थियो त्यहीँ नै त्यो के हो त सम्मेलन भयो। जहाँ पहिलो पृथ्वी सम्मेलन भएको थियो त्यहीँ नै अर्को सम्मेलन गर्यो रियो दी जेनेरियो, जेनेरियो जेनेरियो लेख्नुहोस् है, जेनेरियो कहाँ त? ब्राजिलमा भयो। भन्यो भने तेस्रो सम्मेलन कहाँ भएको रहेछ साथीहरू भन्नुहोस् त? ब्राजिलमा भयो। कसको सम्झनामा? त्यही अगाडि भएको पहिलो पृथ्वी सम्मेलनलाई सम्झिने गरेर गरियो। कहिले भयो भनिरहँदाखेरि मिति पनि ठ्याक्कै त्यस्तै त्यस्तै छ तर अलि फरक छ। कहिले भन्यो भने फेरि कहिले त तपाईँको 2021 है, कहिले त 2021, ए सरी 2012 21, 12 12 12 2012 21 अगाडि पछाडि भइहाल्यो।
12 होला सर, 12।
कहिले त भनिरहँदाखेरि तपाईँको जुन 13 देखि 22। अघिल्लो कहिले थियो साथीहरू भन्नुहोस् त? पहिलो कहिले थियो? पहिलो कहिले?
जुन 3 टु जुन
1992 जुन 3 देखि 14 सम्म।
जुन
14सम्म।
हो, 3 देखि 14 सम्म भएको छ।
3 देखि।
गुड, एकदमै राम्रो है। कतिसम्म? 14सम्म। कति दिन भएको रहेछ यो सम्मेलन हेर्नुहोस् है। रियो 20 सम्मेलन कहिले भयो भने 10 दिनको लागि भयो है।
11 डेज।
मुख्यतः 10 दिन भन्छ यसलाई। कति दिनको लागि? 10 दिन भएको थियो भनेर भनिन्छ यो चाहिँ है, अहिलेको सम्मेलन चाहिँ है। यो कुरा चाहिँ तपाईँहरूलाई बुझ्नु पर्यो है। र यसमा चाहिँ अब यसमा चाहिँ के भयो भन्दाखेरि कतिवटा राष्ट्र सहभागी थिए भनिरहँदाखेरि सहभागी राष्ट्र कतिवटा सहभागी राष्ट्र थियो त भनिरहँदाखेरि त्यति बेला चाहिँ 192 राष्ट्र सहभागी थिए है। 192 राष्ट्र सहभागी थिए। र नेपालको तर्फबाट को सहभागी थियो भन्यो भने नेपालको तर्फबाट सहभागी व्यक्ति, नेपालको तर्फबाट सहभागी व्यक्ति सहभागी। त्यति बेलाका तत्कालीन प्रधानमन्त्री को थियो त? तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, प्रधानमन्त्री बाबुराम भट्टराई, बाबुराम भट्टराई है, बाबुराम भट्टराई सहभागी भएका थिए भनेर भनौँ है। ल, र यति बेला यो तपाईँको यो सम्मेलनमा एउटा नारा दिएको थियो, एउटा प्रमुख नारा दिएको थियो है। यति बेला के गरेको थियो भने संयुक्त राष्ट्र सङ्घका जुन सदस्यहरूले एउटा नारा लिएको थियो, त्यो भनेको the future we want भन्ने तपाईँको एउटा दस्तावेज अर्थात् तपाईँको नारा अवलम्बन गरेका थिए है। के गर्यो त भनेपछि संयुक्त राष्ट्रसङ्घका जुन सदस्यहरूले के गर्यो त एउटा दस्तावेज अर्थात् नारा जस्तै the future we want अर्थात् हामीले चाहेको भविष्य, हामीले चाहेको भविष्य, हामीले चाहेको भविष्य है, फ्युचर we want अर्थात् हामीले चाहेको भविष्य एउटा दस्तावेज जारी भयो, दस्तावेज बन्यो। के भन्यो त? एउटा दस्तावेज बन्यो। त्यो दस्तावेज जारी भइसकेपछि के गर्यो त भन्दाखेरिमा त्यस पश्चात चाहिँ तपाईँको दिगो विकासका लक्ष्यहरू डिजाइन गर्ने प्रक्रिया अगाडि बढ्यो। यो दस्तावेज जारी पारित भइसकेपछि दिगो विकासका लक्ष्य डिजाइन गर्ने अर्थात् दिगो विकासका लक्ष्य निर्धारण गर्ने, लक्ष्य डिजाइन बनाउने प्रक्रिया अगाडि बढ्छ। अब 17वटा जुन दिगो विकासको कुरा आउँदैछ, अब प्रक्रिया अगाडि बढ्यो, अगाडि बढ्यो। कुन शिखर सम्मेलन? तेस्रोमा है, तपाईँको के त तेस्रोमा अगाडि बढ्यो। एकपछि अर्को सम्झिनुहोस् है साथीहरू, बढ्यो, ध्यान दिनुहोस्। यसपछि तपाईँको अब के गर्यो त भन्दाखेरिमा त्यसपछि यसरी 12मा भएको जुन शिखर सम्मेलनमा यो बनिसकेपछि अब एउटा समिति बन्यो है। त्यो बेला के भयो त? रियो दी जेनेरियोमा भएको जुन ब्राजिलमा भएको रियो दी जेनेरियोमा 2012मा भएको जुन सम्मेलनमा एउटा समिति बन्यो, समिति बन्यो, समिति है। कति सदस्य तपाईँको, अब त्यो सदस्य लेख्न त तपाईँलाई नआउला, तैपनि 30 सदस्य समिति बन्यो, 30 जना सहितको सदस्य बन्यो, 30 जना सहितको एउटा के बन्यो त समिति बन्यो भनेर भनौँ। 30 जना सहित, 30 जनाको, 30 जना सहित भन्दा पनि 30 जनाको भनौँ, भाषा अलिक फरक हुन्छ। 30 जनाको एउटा के भन्यो समिति बन्यो। यो समितिले कतिमा त भन्दाखेरिमा 2013 सालमा, सन् 2013 सालमा के गर्यो त भने दिगो विकासका लक्ष्यहरू है, दिगो विकासका 17वटा लक्ष्य 15 वर्षका लागि, लक्ष्य 15 वर्षका लागि, 15 वर्षका लागि के गर्यो त प्रस्ताव गर्यो। अब के गर्यो त प्रस्ताव गर्यो। अहिलेसम्म पारित भएको छैन, प्रस्ताव मात्र भयो। अब पारित चाहिँ अब तपाईँको 15मा हुन्छ यो कुरा है। पारित चाहिँ कहिले हुन्छ? 15मा। 13मा अब के आयो त दिगो विकासका 17वटा लक्ष्य प्रस्ताव गर्यो। कसले त भन्दाखेरिमा रियो सम्मेलन, रियो 20मा चाहिँ के भएको रहेछ? दिगो विकासका लक्ष्यहरूको प्रस्ताव भएको रहेछ। दिगो विकासका 17वटा लक्ष्यहरूको प्रस्ताव कुन चाहिँ शिखर सम्मेलनमा भएको भन्यो भने कुन चाहिँ रहेछ साथीहरू तपाईँको, कुन चाहिँ रहेछ? तेस्रो शिखर सम्मेलन दिगो विकासको लागि भएको, सरी कुन चाहिँ अर्थ समिट, तेस्रो तपाईँको अर्थ समिटमा पृथ्वी शिखर सम्मेलनमा यसरी बनेको थियो है। र यसरी चाहिँ अब तपाईँको यो 17वटा लक्ष्य भनेका छन् भन्ने कुरा ख्याल गरौँ। नेक्स्ट क्लास छ कि छैन साथीहरू भन्नुहोस् त?
हो सर।
छ सर, छ।
ल अब नेट क्लास छ भने चाहिँ आज यति नै गरौँ, भोलि हामी यहीबाट कन्टिन्यू हुँला, हुन्छ? भोलि हामी 17वटा लक्ष्य पनि याद गर्छौँ र त्यसपछि अन्य कुराहरू पनि के के छ बाँकी कुराहरूलाई हामी छलफल गर्छौँ है। ल
हुन्छ सर।
हुन्छ सर।
हेलो सर, अलि माथिको हेराइदिनु न, म अहिले डिले जोइन गरेँ।
हस्, धन्यवाद। हजुर अब यो एकछिन ल साथी,
अलिकता माथिको हेराइदिनु न।
ल हेर्नुहोस् त के के छ बाँकी छ, मैले जुम गरिदिएँ।
सर, पहिलो पृथ्वी सम्मेलनको नारा चाहिँ के थियो नि?
हेर्नुहोस् त तपाईँको पहिलो पृथ्वी सम्मेलनको नारा भन्यो भने ठ्याक्कै तपाईँको के छ भन्दाखेरि प्लानेट, कस्तो ठ्याक्कै भुलेँ त म त हो। पहिलो पृथ्वी सम्मेलनको नारा सोध्छ नि यो नारा त, एकछिन ल। पहिलो पृथ्वी सम्मेलनमा भन्यो भने भुलेको, नारा चाहिँ सर लेख्नै भुल्यो नि त। पहिलो पृथ्वी सम्मेलन कुरा गऱ्यो भने त यो चाहिँ प्लास्टिकहरू पृथ्वी सम्मेलनमा ठ्याक्कै भोलि म तपाईँलाई भोलि जानकारी गराइदिन्छु ल साथीहरू, पहिलो पृथ्वी सम्मेलनको नारा।
पाउँछु।
हुन्छ।
अब पाउँछु सर।
ए ल ल हुन्छ साथीहरू, आज यति नै गरौँ। नेक्स्ट क्लास भोलि हामी फेरि सुरु गरौँला है। ल।